आज भदौ 12 गते शुक्रबारको दिनमा अनि रात्रिमा लाग्दैछ यो भयंकर शक्तिशाली खग्रास खण्डग्रास चन्द्रग्रहण, जसले चार राशिको भाग्य किस्मत पनि बदलिँदैछ भने नेपालमा कति बजे खानापिना खाने त, नेपालमा यसको प्रभाव के कस्तो रहेको छ त, यसको सूतककाल, ग्रहणको स्पर्श, ग्रहणको मध्य अनि ग्रहणको मोक्ष कति बजे र कति मिनटमा रहनेछ त, कुन कुन देशहरूमा यो ग्रहण देखिँदैछ त, सोही देशको कुन कुन ठाउँहरूमा कति बजे र कति मिनटमा ग्रहण लाग्दैछ त मित्र अनि महानुभावहरू। आज भोजन गर्दा महापाप लाग्ने गर्दछ, कति बजे र कति मिनटमा भोजन गर्ने, आउनुहोस् यसको सम्पूर्ण सत्य तथ्य जानकारी लिने आजको विशेष गरेर प्रस्तुति रहेको छ मित्र अनि महानुभावहरू। भदौ 12 गते ऋषितर्पणी पूर्णिमा, रक्षाबन्धन जनै पूर्णिमाको दिनमा लाग्दै गरेको विशाल अनि शक्तिशाली अनि भयङ्कर खतरनाक यो जुन चन्द्रग्रहण रहेको छ, जुन खण्डग्रासमा देखिनेछ, खग्रास रहने छैन। विशेष गरेर यो चन्द्रमाको करिब 100% भागमध्ये करिब 96.2% भाग भने पृथ्वीको अँध्यारो छायाले ढाकिनेछ, जसले गर्दा चन्द्रमा निकै गाढा र रातो अथवा तामा रङको देखिनेछ। यो यस्तो खगोलमा घट्दैछ मित्र अनि महानुभावहरू। ग्रहण भने विशेष गरेर करिब 195 भन्दा अधिक राष्ट्रहरू, विश्वभरिका राष्ट्रहरूमध्ये करिब 52वटा राष्ट्रमा भने यो ग्रहण देखिनेछ, जसमा नेपाल पर्छ कि पर्दैन। मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्तिहरूलाई के कस्तो रहन्छ त? पोखरा, काठमाडौँ, त्यस्तै गरेर बुटवल, सुर्खेत, जाजरकोट, त्यस्तै गरेर मुगुका क्षेत्रहरूमा पनि यो ग्रहण देखिन्छ कि देखिँदैन त? कैलाली, त्यस्तै गरेर कञ्चनपुरका क्षेत्रहरूमा पनि यो ग्रहण देखिन्छ कि देखिँदैन मित्र अनि महानुभावहरू। आउनुहोस् यसको बारेमा सत्य तथ्य के रहेको छ, ग्रहण कति बजे र कति मिनटमा सुरु हुनेछ, यो सम्पूर्ण विषयवस्तुहरू जानकारी गराउनेछु मित्र अनि महानुभावहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक यदि भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो अध्यात्म ज्योतिष च्यानललाई पनि जरुर तपाईँले सब्सक्राइब पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो सामान्य खगोलमा घट्ने सामान्य घटनाक्रम हो, जुन औँसीको दिनमा यस्तो घटनाक्रम भयो भने सूर्यग्रहण लाग्दछ भने पूर्णिमाको दिनमा यस्ता योगहरू बन्यो भने विशेष गरेर चन्द्रग्रहणको आगमन रहने गर्दछ, जुन महिनामा केवल 2 दिन अथवा जुन औँसीको दिन र पूर्णिमाको दिनमा सम्भव हुन्छ, अन्य समयमा यो सम्भव हुँदैन मित्र अनि महानुभावहरू। अब यो ग्रहणको स्पर्श मध्य अनि मोक्ष बारेमा जानकारी लिने गरौँ। विक्रम सम्वत 2083 साल भदौको 12 गते दिउँसो अथवा बिहान 8 बजेर 18 मिनटमा जुन यो ग्रहणको स्पर्श रहनेछ अथवा ग्रहणले स्पर्श चन्द्रमालाई स्पर्श गर्नेछ भने ग्रहणको मध्य भने भदौ 12 गते दिउँसो 10 बजेर 13 मिनटमा भने ग्रहणको मध्य हुनेछ भने ग्रहणको मोक्ष भने ग्रहण समाप्ति मोक्ष अवधि रहनेछ भदौ 12 गते दिउँसो 11 बजेर 52 मिनटमा भने यो ग्रहणको अथवा मोक्ष हुनेछ मित्र अनि महानुभावहरू। यो स्थानीय समय अनुसार यो ग्रहण कहाँ कहाँ देखिन्छ यसको बारेमा म अन्तिमसम्म बताउनेछु र त्यहाँभन्दा पूर्व यो कुम्भ राशि र शतभिषामा नक्षत्र लाग्दै गरेको यो शक्तिशाली चन्द्रग्रहणले करिब 4 राशिको भाग्य परिवर्तन हुँदैछ। धनवान बन्दैछन्, ज्ञानवान बन्दैछन्, विद्वान बन्दैछन्, मालामाल बन्दैछन् र करोडौंका मालिक बन्दैछन् मित्र अनि महानुभावहरू। अब सुरुवात गरौँ विशेष राशिफलतिरबाट। सबैभन्दा पहिलो मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि यो दिन विशेष गरेर ग्रहणको प्रभावले आय आर्जनमा वृद्धि हुनेछ भने पुराना रोकिएका कामहरू बन्दै जानेछन्। व्यापार व्यावसायिक क्षेत्रहरूमा ठूलो सफलता मिल्नेछ। निकै शुभ रहेको छ मेष राशि भएका जातक जातिकाहरूका लागि यो ग्रहण भने भाग्यदायक अथवा भाग्य परिवर्तनको योग ल्याएर उपस्थित भएको छ। दोस्रो राशि वृष राशि। कार्यक्षेत्रहरूमा पदोन्नति अथवा नयाँ जिम्मेवारी मिल्न सक्नेछ भने समाजमा मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ। समाजमा समाजसेवी कार्यहरू गरेर नयाँ कामको प्रारम्भ गरेर नामसँगै दाम पनि कमाउन सकिने पावन समय रहेको छ। वृष राशि भएका जातक जातिका लागि पनि यो ग्रहण निकै शुभ रहेको जानकारी गराउँछु। अब रह्यो मिथुन राशि। यदि तपाईँको पनि मिथुन राशि हो भने मिथुन राशि हुने जातक जातिकाहरूका लागि यो खण्डग्रास चन्द्रग्रहणले धार्मिक कार्यहरूमा बाधा ल्याउन सक्दछ। हेर्दाखेरि यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। खर्चहरू बढेर जान सक्छ। यो मिथुन राशि भएका जातक जातिकाहरूका लागि निकै अशुभ रहने गर्दछ। यो ग्रहण तपाईँको लागि विशेष भाग्य नाशक योग बनाएको छ मित्र अनि महानुभावहरू। अब रह्यो कर्कट राशि। कर्कट राशि हुने जातक जातिकाहरूका लागि स्वास्थ्यमा उतार चढाव आउन सक्नेछ भने वाद विवाद हुन सक्ने, अनावश्यक तनावहरूबाट टाढै रहनु विशेष उचित रहन सक्छ र केही विशेष गरेर चोटपटकका योगहरू पनि बन्दछ। विशेष संयम अनि सावधानी जरुर अपनाउनु होला। कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि यो ग्रहण निकै अशुभ रहेको छ। सिंह राशि। सिंह राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि यो ग्रहण जीवन र साझेदारीहरूको कामहरूमा निकै प्रगतिशील गर्ने, मतभेद हुन सक्ने, व्यापार अनि व्यवसायहरूमा सोचे जस्तो लाभ नहुन सक्ने र भएको कारणले गर्दा सिंह राशिलाई यो ग्रहणले न उत्कृष्ट न नीच वर्गको हो, त्यसैले मध्यम फलदायक रहेको छ र त्यसैले सामान्य दर्जा दिएको छ। अब रह्यो कन्या राशि। कन्या राशि हुने जातक जातिकाहरूका लागि लाग्दै गरेको यो भयङ्कर शक्तिशाली चन्द्रग्रहणले पुराना ऋण र रोगहरूबाट मुक्ति मिलाउनेछ भने शत्रुहरू परास्त हुनेछन् र अदालती मामिलाहरूमा जित तपाईँको सदैव रहनेछ अथवा हरेक क्षेत्रहरूबाट तपाईँले सिद्धि अनि सफलताहरू भने यो चन्द्रदेवको विशेष कृपाले विशेष तपाईँको जीवनहरूमा प्राप्ति हुनेछ मित्र अनि।
महानुभावहरू। अब रह्यो तुला राशि। तुला राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण भने तपाईँको लागि मध्यम फलदायी रहेको छ, जसले चिन्ता बढाउन सक्दछ। आर्थिक निर्णयहरूमा हतार नगर्नुहोला, जसले धनको समस्याहरू रहन सक्दछ। प्रेम सम्बन्धहरूमा मनमुटाव हुन सक्ने भएको कारणले गर्दा तुला अथवा तुला राशि भएका व्यक्तिहरूका लागि पनि यो ग्रहण निकै सामान्य रहेको कुरा पनि विशेष गरेर जानकारी गराउँदछु। अब रह्यो वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि यो ग्रहण भने निकै अरिष्टदायक, निकै अशुभ रहेको कुरा पनि मैले विशेष गरेर जानकारी गराउँछु। र वृश्चिक राशि भएका जातक जातिकाहरूका लागि पारिवारिक कलह हुने, मानसिक अशान्ति हुने, जग्गा जमिन अथवा सवारी साधनहरूको खरिद बिक्रीहरूमा हतार गर्दाखेरि लिलामी हुन सक्ने जस्ता विविध योगहरू पनि बन्दछन्। त्यसैले वृश्चिक राशि भएका जातक जातिकाहरूले विशेष गरेर सतर्क रहनु, सावधानी रहनु मित्र अनि महानुभावहरू। अब रह्यो धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो चन्द्रग्रहणले तपाईँलाई पराक्रममा वृद्धि गर्दैछ, आत्मविश्वास बढाउँदैछ भने दाजु अनि भाइको अनि दिदी अनि बहिनीको र मित्रहरूबाट पनि सहयोगहरू मिल्नेछ भने तपाईँका छोटो दूरीका, लामो दूरीका विशेष गरेर धार्मिक यात्राहरू मङ्गलमय बन्नेछन् र जीवनहरूमा सफलता, लाभ र उन्नति प्राप्ति हुनेछ। धनु राशि हुने जातक जातिकाहरूका लागि पनि यो ग्रहण निकै भाग्यप्रदायक, शुभ शक्तिदायक रहेको कुरा पनि विशेष जानकारी गराउँछु। अब त्यस्तै रह्यो मकर राशि। यदि तपाईँको पनि मकर राशि हो भने मकर राशि हुने जातक जातिकाहरूका लागि यो ग्रहण भने तपाईँको लागि धन हानि हुने योग बनाएर ल्याएर उपस्थित भएको छ भने कुनै पनि ठाउँहरूमा धन खर्च हुने भएको कारणले गर्दा लगानी गर्दा सचेत रहनुहोला, नत्र दिएको धन पैसाहरू पनि फस्न सक्छ। बोलीमा नियन्त्रण राख्नुहोला, नत्र आफन्तहरूसँगको सम्बन्ध बिग्रन सक्छ। त्यसैले मकर राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि यो ग्रहण निकै शुभ रहेको छैन, निकै अशुभ रहेको छ मित्र अनि महानुभावहरू। तपाईँले यो ग्रहण झुकिएर पनि नहेर्नुहोला। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने जातक जातिकाहरूका लागि ग्रहण सही अथवा ग्रहण कुम्भ राशिमा नै रहने भएको कारणले गर्दा मानसिक तनाव, भ्रम र स्वास्थ्य समस्या बढ्न सक्नेछ भने महत्त्वपूर्ण निर्णयहरू भने केही समयमा पनि को लागि पनि टार्नु निकै राम्रो मानिने गर्दछ भने कुम्भ राशि भएका व्यक्तिहरूले जे गर्यो त्यहीमा अशुभ हुने, व्यापार गर्यो व्यापारमा लाभ नहुने अथवा विविध प्रकारका तनाव रहन सक्छन्। त्यसैले तपाईँले पनि यो ग्रहण हेर्दै नहेर्नुहोला, तपाईँको लागि निकै अरिष्ट र अशुभ रहेको छ। अब रह्यो राशिफलको अन्तिम राशि रह्यो मीन राशि। मीन राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि अथवा अनावश्यक रूपमा खर्चहरू बढेर जानेछ, अत्यधिक खर्च बढ्नेछ भने विदेशी काम र यात्रामा भने सफलता मिल्न सक्नेछ भने आँखा वा खुट्टाहरूमा विशेष समस्याहरू आउने योगहरू बन्दछ। त्यसैले पनि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहणको फल भने सामान्य रहेको पनि विशेष गरेर जानकारी गराउँछु मित्र अनि महानुभावहरू। यो त रहेको थियो मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि के कस्तो फल रहेको छ त यो संक्षिप्त जानकारी रहेको थियो भने अब जाउँ अगाडि ग्रहणमा के गर्ने के नगर्ने। ग्रहणको समयमा दीप कलश गणेश राखेर कुनै पनि देवी देवताहरूको पूजाहरू नगर्ने, कुनै पनि नयाँ कामहरूको थालनी नगर्ने, शयन नगर्ने, भोजन नगर्ने, गमन आदि कार्यहरू नगर्ने। यदि तपाईँ गर्भवती महिलाहरू हुनुहुन्छ अथवा सानो बच्चाकी आमा हुनुहुन्छ भने ग्रहणको समयमा नसुत्ने जस्ता कर्महरू विशेष गरेर गर्ने र नाङ्गो आँखाले ग्रहणलाई पनि हेर्नु हुँदैन, जसले मोतियाबिन्दु आँखाको समस्याहरू तपाईँमाथि विशेष रहन सक्दछ। अब त्यस्तै गरेर के गर्ने भन्दाखेरि जपहरू गर्ने, गुरुद्वारा दिएको गायत्री मन्त्र अथवा कुनै सिद्धि मन्त्रहरूको जप गर्नु सबैभन्दा सफल मानिने गर्दछ। ग्रहणकालमा जपिएको मन्त्र अन्य समयभन्दा सयौं गुणा विशेष फलदायी रहने भएको कारणले गर्दा यो समयमा विशेष मन्त्रहरू जप गर्दा उनै देवी देवताहरूको विशेष कृपा हाम्रो जीवनहरूमा बनिरहने गर्दछ। मित्र अनि महानुभावहरू, अवश्यमेव भक्ति, ज्ञान अनि वैराग्यले युक्त भएर भगवानको सेवा जरुर रूपमा गर्नुहोला, विशेष अनि विविध लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। अब जाउँ कुन कुन देशहरूमा देखिँदैछ भन्ने कुराहरू विशेष गरेर म तपाईँलाई जानकारी गराउँछु। तर त्योभन्दा पूर्व तपाईँलाई विशेष गरेर नेपाली समयअनुसार ग्रहण लाग्ने, ग्रहणको मुख्य, ग्रहणको अन्त्यको समय पनि विशेष गरेर पहिले पनि जानकारी गराएको हुँ र यसमा विशेष गरेर बिहान 8:19बाट प्रारम्भ भएर 11:52सम्मको समय अवधि विशेष गरेर यहाँ रहेको छ। करिब 3 घण्टा करिब करिब रहनेछ, 23-24 मिनटको समय अवधि विशेष गरेर यो ग्रहणको काल रहनेछ मित्र अनि महानुभावहरू। यो ग्रहण कुन कुन देशहरूमा देखिन्छ र त्यहाँको स्थानीय समय अनुसार कति बजेर कति मिनटमा यो ग्रहण भने रहनेछ मित्र अनि महानुभावहरू। त्यस्तै गरेर उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिकाका देशहरूमा स्पष्ट रूपमा लाग्नेछ यो ग्रहण भने केही देशहरूका बारेमा यहाँ विशेष गरेर यहाँ जानकारी गराउँदछु। अमेरिका न्युयोर्क अथवा इडिटीमा रहेको छ। ग्रहणको सुरु भने अगस्त 27 रात्रि 10:33बाट हुनेछ भने ग्रहणको मध्य अगस्त 28 12:12मा, अन्त्य भने अगस्त 28 को बिहान 1:52 अथवा रहनेछ मित्र अनि महानुभावहरू। अमेरिका हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि, बेलायत हुने व्यक्तिहरूका लागि सुरु ग्रहणको भने अगस्त 28 बिहान 3:33 हुनेछ भने मध्य पिक हुनेछ अगस्त 28 को बिहान 5:12 भने त्यहाँ ग्रहणको मध्य लगतै चन्द्रमा अस्ताउने भएको कारणले गर्दा चन्द्रमाको अस्तसँगै ग्रहणको पनि मोक्ष हुने मित्र अनि महानुभावहरू। अब त्यस्तै गरेर क्यानाडा अमेरिका र न्युयोर्कका अनुसार रात्रि 10:33 बजेदेखि करिब 1 बजेर 52 मिनटसम्म भने यो ग्रहण देखिनेछ। त्यस्तै गरेर ब्राजिल, अर्जेन्टिना, अफ्रिका महादेशमा पश्चिमी भागहरूमा अथवा यी देशहरूबाट पनि अगस्त 27 को रात्रि र 28 को सबेरै यानि बिहान स्थानीय समय अनुसार भने आकाशमा तपाईँले चन्द्रमालाई देख्न सक्नुहुन्छ अथवा ग्रसित भएका चन्द्रमालाई देख्न सक्नुहुन्छ। त्यहाँ भएका नेपालीहरू दाजुभाइहरू हुनुहुन्छ भने तपाईँहरूले ग्रहणको सूतककाल करिब करिब 9 घन्टा अगावै लाग्ने भएको कारणले गर्दा नेपालमा 8 बजेर 19 मिनट जाँदा त्यहाँ तपाईँको समय ठाउँ अनुसार कति बजेर कति मिनट गएको छ त्यही अनुसार तपाईँले आफ्नो समयलाई यो कन्भर्ट गरेर तपाईँले कार्यहरू गर्नु सबैभन्दा शुभ अनि लाभ मानिने गर्दछ मित्र अनि महानुभावहरू। र यो ग्रहण नेपाल, भारत, भुटान, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान जस्ता देशहरूमा भने यो ग्रहण देखिने छैन, जसले नेपाल, भारत र चीन लगायतका पूर्वी एसियाका देशहरूमा भने यो ग्रहण पूर्ण रूपमा अदृश्य रहने भएको कारणले गर्दा यो ग्रहणको न स्पर्श, न मध्य, न मोक्ष र गर्नुपर्ने कार्यहरू विशेष गरेर नगर्दा पनि कुनै पनि दोषहरू लाग्दैन, ग्रहण देखिँदैन। अथवा दिनमा नै ग्रहण लाग्ने र चन्द्रमाको निवास पातालमा हुने भएको कारणले गर्दा, क्षितिज मुनि हुने भएको कारणले गर्दा यो ग्रहण भने हामीले देख्न सक्दैनौँ। र विदेशीका विशेष गरेर क्यानाडा, त्यस्तै गरेर अमेरिका, त्यस्तै गरेर उत्तर अमेरिका, दक्षिण अमेरिका, युरोप र अफ्रिका महादेशहरूका विविध राष्ट्रहरूमा भने यो ग्रहण पूर्ण रूपमा पनि देख्न सक्नेछौँ। तपाईँले पनि निर्धक्कसँग आफूले भोजन बनाएर खानुहोला, यसमा कुनै पनि दोषहरू रहेको छैन र ग्रहण छ म रात्रिसम्म बस्छु भन्ने कुराहरू तपाईँले गर्नु पर्दैन। तर यदि चाहनुहुन्छ भने गङ्गा स्नान गर्दछु, पवित्र दान आदि पुण्य आदि कार्यहरू गर्दछु भन्नुहुन्छ भने गङ्गा स्नान भने ग्रहणको समाप्तिपछि भने गङ्गा स्नान भने जरुर रूपमा गर्नुपर्दछ। अनि नवीनतम वस्त्रहरू फेरेर आफूले गरेका सम्पूर्ण मन्त्रहरू जपिएका गरिएका कार्यहरूलाई भगवानप्रति भने समर्पण जरुर रूपमा गर्नुपर्दछ। अवश्यमेव हाम्रो जीवनहरूमा सुख, सफलता, समृद्धिहरू जरुर प्राप्ति हुनेछ। राधे राधे, हरिओम हरिओम।